नमस्ते, नमस्ते, नमस्ते दर्शकवृन्द, नमस्ते। म हुँ मिनबहादुर थापा, क्यानाडा नेपाल 1985 युट्युब च्यानलबाट। दर्शकवृन्द, आजको टपिक रहेको छ नेपाली युट्युबरले गुमाए पकाई खाने भाँडा। दर्शकवृन्द, के गुमाए र कसरी गुमाए त? दर्शकवृन्द, नेपाली युट्युबरले कस्तो भाँडा गुमाए? भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्। च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ होला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनुहोस् भन्दै हजुरहरूलाई अनुरोध गर्दै भिडियोतर्फ लागौँ। दर्शकवृन्द, जुन भेलु बाजे 3 वर्ष अगाडिदेखि चर्चामा आउन नाम सफल भएको व्यक्ति भेलु बाजे, जुन आफ्नो नाम रहेको थियो मिन बहादुर बुढा मगर। दर्शकवृन्द, मिन बहादुर बुढा मगरले गुमाए ज्यान 63 वर्षको उमेरमा। दर्शकवृन्द, जुन प्युठानमा जन्मिएका भेलु बाजेको नाम रहेको थियो मिन बहादुर बुढा मगर र 3 वर्ष अगाडि, लगभग 3 वर्ष अगाडि मात्रै मगर भाषा, आफ्नो मगर भाषाको गीत गाएर चर्चामा आउन सफल भएको भेलु बाजेको गीत जस्तो युट्युब एन्ड टिकटक जस्तो प्लेटफर्ममा आएर चर्चामा आएको भेलु बाजेको गयो जिन्दगी। दर्शकवृन्द, र नेपाली युट्युबरले गुमाए पकाई खाने भाँडो। दर्शकवृन्द, जुन नेपाली युट्युबरले 3 वर्षदेखिको भेलु बाजेलाई बनाएको थिए पकाई खाने भाँडा। दर्शकवृन्द, जुन युट्युबरले जाँड खुवाउने, रक्सी खुवाउने, मताउने, त्यसरी नराम्रो नराम्रो शब्द बोल्न लाउने, कुनै परिवारसँग बसेर सुन्नै घिन लाग्ने शब्द बोल्न लाउने युट्युबरले गरेर अहिले गुमाए पकाई खाने भाँडा। दर्शकवृन्द, जुन भेलु बाजेको नाम स्वदेशमा र विदेशमा बस्ने नेपालीको 90 प्रतिशतको मनमा बस्न सफल भेलु बाजेले गुमाए ज्यान र अब युट्युबरले गुमाए पकाई खाने भाँडा। दर्शकवृन्द, जुन 3 वर्ष अगाडि मात्रै, कुनै बेला युट्युबर पनि राम्रै हुन्छ, कुनै बेला युट्युबर पनि नराम्रो हुन्छ। दर्शकवृन्द, किनकि भेलु बाजेलाई भाइरल बनाए त्यो राम्रो छ, तर रक्सी खुवाएर नराम्रो बोल्न लगाएर त्यो एकदम नराम्रो गरे। दर्शकवृन्द, आफ्नो पकाई खाने भाँडा गुमाएको छन्। दर्शकवृन्द, जुन भेलु बाजे नेपाली टेली सिरियलहरूमा पनि चर्चामा आउन सफल भएको भेलु बाजे र नेपालको सांसद भवनमा धरी भेलु बाजेको नाम आउन सफल भएको भेलु बाजे, त्यस पछाडि दर्शकवृन्द, नेपालको धेरै प्लेटफर्महरू जस्तो कमेडी च्याम्पियन, कुनै पनि न्युज मिडियाहरूमा समेत नाम आउन सफल भएको भेलु बाजेले गुमाए ज्यान। दर्शकवृन्द, जुन भेलु बाजेको थेगो हामीले जुनी जुनी पनि सम्झिरहनेछौँ। दर्शकवृन्द, भेलु बाजेको थेगो रहेको छ यस्तो। दर्शकवृन्द, बिल्कुल, बिल्कुल, बिल्कुल तेरीमा टोक्ने, तेरीमा टोक्ने, तेरीमा टोक्ने, हत्तेरिका माटोक्ने, हत्तेरिका माटोक्ने। दर्शकवृन्द, यी तीन चारवटा थेगोले गर्दा भेलु बाजे आउन सफल भए चर्चामा। र जुन भेलु बाजेले 8 महिना अगाडि मात्रै आफ्नो श्रीमती गुमाएको थिए। दर्शकवृन्द, 8 महिना पछाडि आफ्नो शरीर पनि बुढीसँगै गए। दर्शकवृन्द, जुन नेपाली युट्युबरले कमाई खाने धन्दा गर्दा बुढी बिरामी हुँदा पनि कसैले वास्ता गरेन। दर्शकवृन्द, भेलु बाजे हिँड्नु पर्यो रुँदै रुँदै। र जति पनि भेलु बाजेले फनी दिन सक्यो, युट्युबरले कमायो खायो। जब भेलु बाजे आफ्नो फनी दिन सकेनन्, भेलु बाजे परे समस्यामा। दर्शकवृन्द, अहिले पनि भेलु बाजे हस्पिटल बस्दा बस्दा बिचे र कुनै पनि युट्युबरहरूले कुनै पनि केही पनि सहयोग गरेको सुनिएन। दर्शकवृन्द, जुन भेलु बाजेलाई कमाई खानी भाँडा बनाए युट्युबरहरूले, नेपाली युट्युबरहरूले। दर्शकवृन्द, कसैले पकाई खाने भाँडा बनाउँछ भनेपछि त्यो भाँडालाई पनि स्याहार सुसार गर्नुपर्छ। दर्शकवृन्द, जस्तो भन्नाको मतलब युट्युबरहरूले कमाई खाने भाँडा बनाए भनेपछि युट्युबरहरूले समस्या परेको बेलामा पनि सहयोग गर्नुपर्छ। दर्शकवृन्द, जुन भेलु बाजेको बुढी मर्दा पनि त्यति सहयोग गरेन र अहिले भेलु बाजे मर्दा पनि खासमा युट्युबरहरूले त्यति वास्ता गरेको छैन। दर्शकवृन्द, मान्छेलाई पर्दा सहयोग गरौँ, जुन चाहिँदा मात्रै लिने काम नगरौँ, दिने काम पनि गरौँ। दर्शकवृन्द, र भेलु बाजेको यो तिनवटा थेगो कहिले कसैले बिर्सिने पनि छैन भन्दै भेलु बाजेलाई रेस्ट इन पिस, भेलु बाजे स्वर्गमा बास होस् भन्दै भिडियोबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद दर्शकवृन्द, हस्त धन्यवाद।